आदरणीय दर्शकवृन्द, मैले तपाईँलाई यो कुरो एक दुई महिना अगाडि पनि भन्ने प्रयास गरेको थिएँ, एक दुई दिन अगाडि होला, तर एक महिना अगाडि चाहिँ मैले साथीभाइसँग यो कुरा गरेको थिएँ कि अब यसरी महँगी र भ्रष्टाचार बढो, कुलमान घिसिङ निकाल्ने, कति मान्छेहरू त बिना गल्ती जेलमा पुगेका छन्। सरकारी कर्मचारी अफिसमा घुस त खुल्लेआम भइरहेछ। म पासपोर्ट बनाउन गएको एउटा के कटल भन्ने दाइले 10,000 गनेको देखेँ। हाम्रो 3 महिनामा आउने, यसको 15 दिनमा आउने। लाइसेन्स, ड्राइभिङ लाइसेन्स त्यस्तै छ। अनि धनी मात्रै धनी भएको गर्ने, गरिब पेलेको पेले गर्ने, बोर्डिङ होस्, स्कुल होस्, अथवा कुनै जागिरमा होस्, पावरको कुरा होइन, अनि गुन्डागर्दी, महँगी, भ्रष्टाचार। अनि पृथ्वीनारायण शाहले बनाएको देशमा होइन, पृथ्वीनारायण शाह नभएको भए हामी हुन्थ्यौँ, नेपाल हुन्थ्यो? नेपाली हामी रहन्छ कहाँ, नेपालै नरहे। जम्मू कश्मीरसम्म हानेका थिए, त्यो त पछि बेलायती त्यो राजदूत आएपछि उनीहरूले घुसखोरी गरे, घुसखोरी गर्न सिकाएर उनीहरूले के अरे केही सैनिकभित्रकै मान्छेहरूले पैसाको लागि धोका दिए देशलाई, छलकपट भयो। यसपालि पनि हाम्रो राजावादी भर्सेस छाडातन्त्र, छाडातान्त्रिक समूहबीच एउटा लडाइँ भइरहेको छ। हामीलाई प्रजातन्त्र अथवा लोकतन्त्र चाहिएको हो नि त, लोकतन्त्र आएकै छैन भन्ने विभिन्न विश्वका मिडियाले भनिरहेका छन्। यो छाडातन्त्र हामीलाई चाहिएन, जसले जे गर्दा हुने। कति मान्छेहरू बिना गल्ती जेलमा पुगेका छन्, जे नियम बनाउँदा हुन्छ। झन् म त यसमा भीमसेन थापाको आफ्नो रगत हो, मलाई पनि जेल हाले हालोस्। त्यो पुलिस पनि त हामी जस्तो एउटा कर्मचारी त हो नि। तर अब हामी देश बनाउनेछौँ, चाहे राम्रो राजा होस् अथवा नराम्रो राजा होस्, हामीलाई मतलब भएन। हामीलाई पृथ्वीनारायण शाहको रगत चाहियो। र अब यो 7 प्रदेशमा दुनियाँ उनीहरूलाई एसीको गाडीमा बस्ने, दुनियाँ रमाइलो गर्ने न। अब हामीलाई भ्रष्टाचारी, महँगी, त्यसमा एउटा गुड गभर्नेन्स, राम्रो सरकार, राम्रो मोनिटरिङ गर्ने मान्छे चाहिएको छ। बालेन शाह, हर्क साङपाङ, महावीर पुन अथवा रायसम्म को को आउनुहुन्छ भर्ती मान्छे, हामी उनलाई भोट हाल्न तयार छौँ। रवि लामिछाने होस् वा के होस्, 1 रुपियाँ खाने मान्छे चाहिँ अब यस्तो बिजोगले पेल्ने, करोडौँ अर्बौँ खर्बौँ देश बेचेर खानेले चाहिँ जेल नहाल्ने। ईश्वरको इच्छा छ भने, हाम्रो इच्छाले हुँदैन, ईश्वरको इच्छा छ भनेदेखि कुनै पनि शक्तिले हामी रोक्न सक्दैन। मैले हिजो देशको लागि पनि जुन हिजो लडाइँमा जो तपाईँको प्रहरीलाई जुन तरिकाले हाने नि, त्यो चाहिँ पनि मान्दिनँ है। राजाको सपोर्टमा बोल्छु, तर राजावादीहरूले अथवा होइन त्यो बाजा बजाउन चाहिँ पाइएन है। नेपाली जनताको फेरि विरुद्धमा काम भयो भने म राजावादी पनि गन्दिनँ, तर म त राष्ट्रप्रेमी मान्छे, देशको काजी पनि हो अहिलेको। र अबको दिनमा जब इजरायलमा तपाईँको लडाइँ भएर बिजोग भएको थियो, मान्छे मरेका थिए, त्यो बेला मैले इजरायलको लागि प्रार्थना गरेको थिएँ गडसँग। आज राजावादी यदि हमास भन्छ भने छाडातन्त्र अथवा लागि पनि होइन, तर तपाईँ जनताको पक्षमा बोल्नेछु म, इजरायल भन्नेछु। यदि जनताको पक्षमा यदि हाम्रो सरकार केपी ओली होस्, शेरबहादुर देउवा होस्, कुनै पनि नेता बनाउँदा होस्, कुकुर पनि गन्दिनँ, जसले देशलाई डुबाएका छन् त्यसको लागि फेरि इजरायल भन्छ। त्यो हमास भन्छ भने हामी इजरायल भन्नेछौँ। तर हिंसात्मक तरिकाले लड्नु पर्दैन, जनतालाई सजा, जनतालाई पत्रकारलाई चाहिँ डराइयो, तर कसले डरायो चाहिँ हामी हेर्नुपर्छ। अहिलेसम्म बलात्कार, हत्याकाण्डहरू, दुनियाँ गुन्डागर्दीको ती न्याय भएको छैन, फाइलमा त दबिएको छ। अझ एउटा राजा हटेपछि हजारौँ राजा आउँछ आउँदैन, त्यस्तो भइरहेछ कि सबै नेताहरू राजा। आज म भोलि जेल पऱ्यो भने पनि थाहा छैन तपाईँलाई आउँछ आउन, तर म डराउनु छैन, किन काजी हो, भीमसेन थापाको रगत हो। त्यही पनि इजरायलमा हेर्नुहोस्, एकजना यहुदी माऱ्यो भने, इजरायली माऱ्यो भने सारा देश एक भएर देशको लागि लड्छ। हामीले विश्वको बहादुर नेपाली भनिन्छ। राजावादीहरूले कुनै अब हिंसात्मक अथवा भनौँ न नराम्रो काम गर्छ भने, जनताको विरुद्धमा, देशको विरुद्धमा काम गर्छ भने त्यसको पनि अपवाद हुन्छ। र तर अब छाडातन्त्र, भ्रष्टाचार, महँगी, बेरोजगारी, गरिबी, अशिक्षा, भेदभाव हट्नु पर्दछ, विकास हुनुपर्दछ। र हामीलाई अब ईश्वर जस्तै असल मान्छेहरू हामीले खोज्नु जरुरी छ। हामीलाई राम राज्य चाहिएको हो, रावण राज्य होइन। भगवान् बुद्धले पनि राजाको कुर्सी छोडेर, भगवान् रामले पनि राजाको कुर्सी छोडेर, जीसस क्राइस्टले पनि कुनै दरबारमा जन्मिनु भएन। तर आज सबैजना राजा बन्ने दौडधुपमा छन्, त्यो भएर भ्रष्टाचार गर्छन्, देखासेखी धेरै गर्छन्। देखासेखी गरेपछि धेरै खर्च हुन्छ, खर्च उठाउनलाई म के अरे भ्रष्टाचार गर्ने पऱ्यो। चुनावमा अनावश्यक खर्च गर्छन्, त्यही काम राम्रो गरेको भए त्यो चुनावमा त्यत्रो पैसा लगानी गर्नु पर्दैन थियो। त्यो भएकोले अब सबै नेपालीहरू एकजुट हुनु जरुरी छ। राष्ट्रिय एकता, मेलमिलाप र कतिजनालाई मार्छ नेपालीहरूले, सबैलाई जेलमा हाल्छ, अट्दैन। र भारत लगायत विश्वका सबै मान्छेहरूले मानव अधिकारको पक्षमा पनि अब बोल्दैछन्। हिजो घटनाले जुन पत्रकारलाई डराइयो, पुलिसलाई कुटपिट गरियो, त्यो चाहिँ एकदमै अमानवीय है। जसले छाडातन्त्रले गरे पनि अथवा अतिवादी के अरे राजावादीले गरे पनि त्यो चाहिँ मेरो समर्थन छैन। फेरि म घन्टीको पार्टीको मान्छे, त्यही पनि मैले राष्ट्रिय हितको लागि बोल्दैछु। तपाईँले सायद बन्डल अफ the stick देख्नुभएको होला, लौरोहरू लट्ठीहरूको मुठा, त्यसलाई ग्रुपमा भाँच्न सक्दैन, एक राष्ट्र एकता हुनुहुन्छ। तर के अरे सिङ्गल सिङ्गल स्टिकलाई भाँच्न सकिन्छ। भाइ भाइहरू मिल्यो भनेदेखि, देशको मान्छे सबै एक भयो भनेदेखि कसैले केही गर्न सक्दैन। र आज हामीलाई एकदमै पोजिटिभ परिवर्तन चाहिएको छ देशको लागि। आजदेखि हामीले नयाँ तरिका सोच्नुपर्नेछ। हामीसँग एउटा चेतनाको जरुरी छ। नेपालीहरू जाग, जाग्नु जरुरी छ। निन्द्रादेखि जाग, जाग।